आदरणीय दर्शकवृन्द, अहिले भने भीम पनि निकै परिवर्तन भएका छन्। आदरणीय दर्शकवृन्द, भीमको भने एउटा राम्री केटीको कारणले गर्दा उनको भने आकाश पातालको फरक परेको छ। आदरणीय दर्शकवृन्द, आजको भागमा के होला त भिडियोलाई भने अन्त्यसम्म हेर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, भीम भने दाइलाई जेल हाल्नको लागि बाटोमा पागल झैँ बनेर हिँडिरहेका थिए। त्यतिकैमा एउटी राम्री केटीसँग ठोकिएर भीम भने बाटैमा ढलेका छन्। ती केटीले भन्छन्, तपाईँ भने अलरेडी घाइते हुनुभएको रहेछ, चोट लाग्यो कि के हो भनेर भन्छन्। भीमले भन्छन्, हो नि, मेरो त मुटुमै चोट लाग्यो भनेर भन्छन्। पछि ती केटीले भन्छन्, कसरी मुटुमा चोट लाग्यो भनेर सोध्छिन्। ओइ कसरी कसरी भनेर भीमले पनि भन्छन्। त्यसपछि ती राम्री केटीले भन्छन्, अब आफ्नो राम्रोसँग ख्याल गर्नुहोस् भनेर भन्छन्। त्यसपछि ती केटी भने अगाडि बढ्छिन् अनि भीमले पनि ती केटीको पिछा गर्छन्। आदरणीय दर्शकवृन्द, ती केटीको पछि पछि भीम भने लागिरहेका थिए। एक्कासी भीम भने ठेलामा ठोकिएपछि आवाज आउँछ। त्यसपछि आवाज सुनेर ती केटी पनि पछाडि हेर्छिन्। ती केटीले भने भीमलाई देखेर फेरि तपाईँलाई चोट लाग्यो भनेर भन्छन्। यस्तो भनेपछि होइन भनेर भीमले पनि भन्छन्। दर्शकवृन्द, भीमले भने होइन भनेपछि ती केटी पनि आफ्नो बाटोतर्फ अगाडि बढ्छन्। भीमले भने मनमा नै कुरा गर्छन्, यति राम्री केटी अहिलेसम्म मैले भेटेको थिएन भनेर भन्छन्। अरू केटी भए कति धेरै गाली गर्ने थिए भन्दै त्यही केटीको पछि लाग्छन्। भीमले भने एकतर्फी रूपमा ती केटीलाई माया गरिरहेका हुन्छन्। त्यसपछि ती केटी भने अगाडि बढिरहेका हुन्छन्। त्यसपछि भीम भने नाटक गर्दै ऐ आमा भनेर निकै चर्को स्वरमा भन्छन्। त्यसपछि ती केटी फर्केर तपाईँ फेरि लड्नुभयो भनेर भन्छन्। त्यसपछि भीमले पनि होइन हजुर, म लडेको छैन भनेपछि ती केटीले पनि कहाँ दुख्यो भनेर भनेपछि भीमले भने कहाँ दुख्यो कहाँ दुख्यो मलाई थाहै छैन भनेपछि ती केटीले पनि तपाईँलाई टाउकोमा चोट लागेको रहेछ, सोही कारणले गर्दा तपाईँलाई दुखेको होला, घरमा गएर राम्रोसँग रेस्ट गर्नु भनेर त्यहाँबाट जान्छन्। यो केटीको यति मिठो मुहानी बोली सुनेर अझै लट्ठ पर्छन्। त्यसपछि ती केटीको पछि पछि लाग्छन्। उता भूमिकाले भने भुन्टीलाई सोध्छिन्, भीम दाइ खोइ त भनेर सोध्छन्। सारा हल्ला सिद्धिसकेको छ, भीम दाइ भने खोइ त भनेर भन्छ, स्टेसन गएको छ भनेर। उता आमा बुवालाई पनि तपाईँले फोन गरिसक्नु भएको रहेछ भनेर भन्छन्। भीम दाइ खोइ त अहिलेसम्म आउनु भएन भनेर भनेपछि भुन्टीले पनि खोइ मलाई त थाहै छैन भनेर भन्छन्। यी सबै कुरा भीम भाइलाई मात्रै थाहा छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्र पनि घरभित्र बस्दा बस्दा निकै नै बोरिङ भइरहेका हुन्छन्। सोही कारणले गर्दा ढोकामा आएर ढोका फुट्ने गरी ढकढकाउँछन्। के रिसाउँदै भुन्टीले भन्छन्, यसरी नरिसाउनु न, तपाईँ भित्रै बस्नु भनेर भन्छन्। यस्तो भनेपछि भूपेन्द्र पनि धेरै रिसाएर म यसरी कतिसम्म बस्नु भनेर निकै गाली गर्छन्। अहिलेसम्म पुलिस लिएर आएन, सोही कारणले पुलिस स्टेसन गएर आफै उजुरी गर्छु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, अनि भुन्टीले पनि तपाईँले तातो रिस नगर्नु, यसरी रिस गरेको राम्रो होइन भनेर पानी पिउन दिन्छन्। आदरणीय दर्शकवृन्द, तर भूपेन्द्रले भने जेलमा पर्नको लागि मैले ज्यान मारेको छु र भनेर भुन्टीलाई उल्टै गाली गर्छन्। मैले अहिलेसम्म कुनै पनि नराम्रो काम गरेँ, यसरी नरोकेको भए नत्र म अहिलेसम्म के के गर्थेँ भनेर भन्छन्। भुन्टीले पनि गाली सहन अब तपाईँले भने तातो रिस नगर्नु भनेर भन्छ। भुन्टीलाई भने गाली गरेको सुनेर यो सारा कुरा मैले नै गर्दा तपाईँले दुःख पाउनु भएछ, पहिले त मलाई धेरै नै माया गर्नुहुन्थ्यो भने मेरो छेउमा आएर बस, मेरो तनाव दूर हुन्छ भनेर भन्नुहुन्थ्यो, तर अहिले भने तपाईँ यस्तो बन्नुभयो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, तर भुन्टीले भने भूपेन्द्रलाई अझै सँगाल्ने कोसिस गर्छिन्। भूपेन्द्र भने निकै रिसाएर भीमलाई कल गर्छन्। त्यसपछि कल गरेर भन्छन्, त कहाँ हराइछ भनेर भन्छन्। पुलिस लिएर छिटो आइज भनेर भन्छन्। त पुलिस लिन गएको होइन, छिटो आइज भनेर भन्छन्। मलाई भने छिटो छिटो आएर पुलिस लिएर आइज अनि सजाय दे भनेर भनेपछि भीमले पनि हवस्, भीमले भने हवस् भनेपछि यो त हवस् पो भन्छ त, कस्तो खालको भाइ रहेछ भनेर भन्छन्। भुन्टीले पनि भूपेन्द्रलाई भन्यो भनेर समय बिताउनको लागि कुराहरू अनेक मोड्छिन्। भूपेन्द्रलाई भने सान्त्वना दिन खोज्छिन्। उता भीम भने बाटोमा हुन्छन्। त्यतिकैमा बालकुमारीले कल गर्छिन्। त्यसपछि छोरा तँलाई राम्रो छ भनेर सोध्छिन्। त्यसपछि भीमले पनि मलाई अति नै राम्रो छ आमा भनेर भन्छन्। त अहिले कहाँ छस् भनेर भन्छन्। भीम भने पागल जस्तै कुरा गर्छन्। त भने पुलिस स्टेसन गएको होइनस् भनेर बालकुमारीले भन्छन्। त्यसपछि भीमले भन्छन्, मैले त सबै कुरा बिर्सिसकेँ, मलाई त थाहै छैन म कहाँ छु कहाँ भनेर भन्छन्। यस्तो भनेपछि बालकुमारी पनि आश्चर्यचकित पर्छिन्। त्यसपछि बालकुमारीले भने अब पुलिस लगेर तैँले भने कारबाही चाहिँ गर्नैपर्छ भनेर भन्छन्। तर तैँले कारबाही गर्दा चाहिँ भुन्टीलाई गराउनु भनेर भन्छन्, किनकि भुन्टीकै कारणले गर्दा तिमीहरू दाजुभाइको यत्रो झगडा परेको, सोही कारणले गर्दा तैँले भने जसरी भए पनि। त्यसपछि भूपेन्द्रले भने हुन्छ हुन्छ आमा ठिक छ भनेर भन्छन्। म अहिले ठिक छु भनेर भनेपछि पछि बोलाउँला आमा भनेर भन्छन्। त्यसपछि त्यो केटी कहाँ गएछ भनेर उनी भने यताउता हेरिरहेका हुन्छन्, तर ती केटीलाई भने देख्दैनन्। आदरणीय दर्शकवृन्द, टोकले र पूर्णिमाले भने एउटा दुःख पाएको छोरी मान्छे खोजिरहेका हुन्छन्। उनले पनि एकजना आमा मन्दिरको पेटीमा भेटेपछि ती आमाको बारेमा सारा कुरा बुझ्छन्। ती आमाको बारेमा यथार्थ कुरा बुझिसकेपछि ती आमालाई भन्छन्, तपाईँले भने तपाईँको उमेर मिल्ने छोरा मान्छे भेट्नुभयो भने बिहे गर्नुहुन्छ भनेर सोध्छन्। त्यसपछि ती आमा पनि निकै रिसाउँछन्। त्यसपछि अब यो मेरो उमेरमा कसरी बिहे गर्नु भनेर भन्छन्। म भने मेरो श्रीमानलाई नै सम्झेर मर्ने बेलासम्म यतिकै बस्छु भनेर भन्छन्। त्यसपछि टोकले र पूर्णिमासँग ती आमा भने निकै रिसाउँछन्। त्यस आफ्नै जन्म दिएर हुर्काएर बढाएर ठुलो बनाएको छोराछोरीले त मलाई हेरेनन्, तिमीहरू को र? तिमीहरूले आफ्नै छोराछोरी जस्तै लागेर मात्रै हो, नत्र भने अघि म लट्ठी लगाएर खेदाउँथेँ। तिमीहरू यहाँबाट जाऊ, अबदेखि मसँग यस्तो कुरा गर्दै नगर भनेर त्यहाँबाट खेदाउँछिन्। आदरणीय दर्शकवृन्द, तर पूर्णिमाले भने यतिको आमा ठिक हुन्छ भनेर भन्छन्। यतिको आमा भेट्नु पाए त हाम्रो बुवालाई राम्रो हुने थियो भनेर भन्छन्। अब यी आमाले पनि बिहे नगर्ने भन्छन्। त्यसपछि बुवालाई पनि बिहे गर्ने कुनै पनि इन्ट्रेस्ट छैन, सोही कारणले गर्दा यसरी हामीले बिहे गरिदिए पनि उहाँहरू मिल्नुहुन्छ र भनेर भन्छन्। यस्तो भनेपछि टोकलेलाई पूर्णिमाले भन्छन्, मिल्छ, बिस्तारै बिस्तारै सबै कुरा मिलिहाल्छ नि भनेर भन्छन्। पूर्णिमाले पनि भन्छन्, एकैचोटि त बिहे गर्छु भनेर कसले भन्छन् त भनेर भन्छन्। अब भोलिबाट हाम्रो बुवालाई दिनहुँ यहाँ पठाउनुपर्छ। त्यसपछि बिस्तारै बिस्तारै यी आमाको मन पग्लिन्छ। दर्शकवृन्द, उता भीमले पिछा गरेको केटी भने होटलभित्र पस्छिन्। त्यसपछि भीम भने त्यो केटी त होटलभित्र पसी त भनेर पछि पछि लाग्छन्। आदरणीय दर्शकवृन्द, ती केटी पनि होटलभित्र पसिसकेपछि भीम पनि त्यही केटीको पछि पछि लागेर होटलभित्र पस्छन्। आदरणीय दर्शकवृन्द, ती केटी भने आफ्नो बोयफ्रेन्डसँग निकै बाजिरहेकी, एकअर्कामा फोनमै झगडा गरिरहेका हुन्छन्। तर ती केटीले भने आफूलाई माग्न आएको केटासँग फोनमा झगडा गरिरहेकी हुन्छन्। यसरी फोनमा झगडा गरेको सुनेर भीमले पनि सोध्छन्, तपाईँलाई अप्ठ्यारो पर्दैन भने तपाईँको सारा कुरा भन्न सक्नुहुन्छ मलाई भनेर भन्छन्। यस्तो भनेपछि यो भने मेरो पर्सनल कुरा हो, म तपाईँलाई सेयर गर्न सक्दिनँ भनेर भन्छन्। यस्तो सेयर नै गर्न नसक्ने के नै कुरा परेछ भनेर सोधेपछि ती केटीले पनि मैले भने तपाईँसँग यो मेरो पर्सनल कुरा हो, यो कुरा मैले कसैलाई पनि भन्दिनँ भनेर भन्छन्। तपाईँ यहाँबाट जान सक्नुहुन्छ भनेर भनेपछि त्यसपछि ती केटीले पनि सारा कुरा भन्छन्। आफूलाई माग्न आएको केटा जनावर जस्तै भएको यसरी सारा कुरा भनेपछि भीमले पनि त्यस्तै व्यवहार परिवारलाई गरिरहेका थिए। सोही कारणले गर्दा अब भने मैले यस्तो गर्नु नहुने रहेछ भनेर उनी पनि सारा परिवर्तन हुन्छन्। म आफ्नो दाइ भाउजूलाई गएर माफी माग्छु अनि यो केटीलाई पट्याउने प्रोसेस गर्छु भनेर भन्छन्। यो केटीको सारा कुरा सुनेपछि तपाईँको फोन नम्बर यदि दिन मिल्छ भने मलाई दिनुहोस् न भनेर भन्छन्। त्यसपछि ती केटीले भन्छन्, तपाईँले मलाई फोन गरेर दिगदार लाउनुहुन्छ होला, सोही कारणले गर्दा मेरो आफ्नो नम्बर दिन्न भनेर भन्छन्। भीमले भन्छन्, म भने तपाईँलाई कहिले पनि दिगदार लाउँदिनँ, कहिलेकाहीँ बोल्न मन पर्यो भने तपाईँसँग फोनमा कुरा गर्छु भनेर भन्छन्। फेरि भीमले पनि रिक्वेस्ट गरेपछि ती केटीले पनि भीमलाई भने नम्बर दिन्छन्। यसरी भीमलाई भने नम्बर दिएर पठाउँछिन्। त्यो केटीको नम्बर लिएर भीम पनि राम्रो सकारात्मक बाटोतर्फ लागिरहेका हुन्छन्। दर्शकवृन्द, यो राम्री केटीको कुरा सुनेर भीमले पनि आफ्नो सारा योजनाहरू तोड्छन्। म घर गएर आफ्नो दाइ र भाउजूलाई माफी माग्छु भनेर भन्छन्। यो केटीलाई प्रभाव पारेर बिहे गर्छु भनेर भन्छन्। दर्शकवृन्द, भीमले भन्छन्, धन्न यो केटीले मेरो बारेमा सोधिन भनेर भन्छन्। यदि सोधेको भए मलाई त पशु नै बनाउने रहेछन् भनेर भन्छन्। भीमले भने अब म असल मान्छे बनेर यो केटीसँग बिहे गर्छु भनेर सोध्छन्। त्यसपछि घरतर्फ लाग्छन्। दर्शकवृन्द, उता भीमका बुवा भने छोराछोरीको कुरा सम्झेर निकै तनावमा हुन्छन्। अब यसरी कसरी हुन्छ, घरमा कसैले पनि राम्रो व्यवहार गर्दैनन्, यसरी घर चलाउन त धेरै नै गाह्रो हुन्छ। न त श्रीमतीले राम्रो व्यवहार गर्छे, न त छोराछोरी, न त छोरा न त छोरी, कसैले पनि घरमा उन्नति प्रगति हुने खालको काम गर्दैनन् भनेर भीमका बुवा भने निकै तनावमा हुन्छन्। त्यतिकैमा उता बालकुमारी पनि आफूलाई आफ्नै श्रीमान र छोराछोरीले पनि वास्ता नगरेको भनेर निकै नै तनावमा हुन्छन्। आफ्नै श्रीमानले पनि यति नराम्रो गरी पिटेर अहिलेसम्म पनि सरीसम्म भनेर बोलाएका छैनन्। मलाई भने कति धेरै हेला गरेका होलान् भनेर बालकुमारी भने मनमा नै रोइरहेको। मेरो पीडा न त बुढाले नै बुझ्छन् न त छोराछोरीले नै बुझ्छन्। बुढा न त छोराछोरी मेरो पीडा भने कसैले पनि बुझेनन् भनेर बालकुमारी भने मनमा नै रोइरहेकी हुन्छन्। बालकुमारीले भने म त मरेकै बेस हो भनेर व्हिलचेयरबाट भर्याङबाट उफ्रेर झर्छिन्। दर्शकवृन्द, सो कुरा देखेर भूपेन्द्रका बुवा पनि आत्तिँदै दौडिएर आउँछन् अनि उठाउँछन्। के गरेकी बालकुमारी यस्तो भनेर गाली गर्छन्। बाट घुमेर आएको भए पनि हुन्थ्यो, नत्र मलाई भनेको भए पनि हुन्थ्यो, तिमीले यस्तो किन यस्तो गरेको भनेर भन्छन्। त्यसपछि भूपेन्द्रका बुवाले पनि निकै आत्तिँदै उठाउँछन्। अनि भूपेन्द्रका बुवाले भन्छन्, कहाँ दुखेको छ बालकुमारी तिमीलाई भनेर भन्छन्। बालकुमारीले पनि आफ्नो मनको दुखेसो सारा पोख्छिन्। अनि भूपेन्द्रका बुवाले पनि मेरो कुरा बुझ्ने को छ र भनेर भन्छन्। भूपेन्द्रका बुवाले भन्छन्, तिम्रो कुरा बुझ्ने म मात्रै हो भनेर भन्छन्। यदि म नभएको भए यहाँ आएर कसले उठाउँथ्यो भनेर भन्छन्। त्यसपछि बालकुमारीले पनि जो थियो त्यसैले उठाइहाल्छ नि भनेर भन्छन्।
त्यसपछि भूपेन्द्रका बुवाले भने तिम्रो कुरा मात्र होइन, मेरो कुरा पनि कसले बुझ्छ र भनेर भन्छन्। श्रीमती चाहिँ यस्ती, छोराछोरीहरू छन् त्यस्तै भनेर निकै दुखेसो पोख्छन्। त्यसपछि भूपेन्द्रका बुवाले पनि मेरो कुरा बुझ्ने चाहिँ को छ र भनेर भन्छन्। सोही कारणले गर्दा हामी बुढाबुढी भने कहिल्यै पनि झगडा गर्नु हुँदैन भनेर भन्छन्। बुढाबुढी नै जीवनभरको साथी हो। छोराछोरी भनेको त उनीहरूको पखेटा लागिसकेपछि कहाँ कहाँ पुग्छन् थाहै हुँदैन। छोराछोरीका कारणले गर्दा हामी कहिल्यै पनि झगडा गरेर राम्रो हुँदैन, कहिल्यै पनि फाइदा हुँदैन भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, बालकुमारीलाई भूपेन्द्रका बुवाले यस्तो भनेपछि घरबाट गाउँतिर लाग्छन्। आदरणीय दर्शकवृन्द, यो देखेर बालकुमारीले पनि तपाईँ कहाँ जानु लाग्नु भएको भनेर भन्छन्। कुमारीले भने आफ्ना श्रीमानलाई रोक्न खोज्छिन्। तपाईँ यहीँ आउनु, हामी दुःख सुखका कुरा गरेर बस भनेर भन्छिन्। एकछिनमा त झगडा गर्न थाल्छेस्, मेरो मन भुलाउनको लागि गाउँतिर एकछिन घुमेर आउँछु भनेर घरबाट बाहिर निस्किन्छन्। त्यसपछि बालकुमारी पनि निकै तनावमा हुन्छिन्। मैले भनेको त किन मान्नुहुन्थ्यो, निस्किहाल्नु भयो नि भनेर निकै रुन्छिन्। त्यसपछि बालकुमारीको पनि घैँटोमा घाम लाग्छ। अब भने कहिल्यै पनि झगडा गर्दिनँ, अब भने आफ्नो श्रीमानसँग सधैँभरि राम्रो व्यवहार गर्छु भनेर सोचिरहेकी हुन्छिन्। आदरणीय दर्शकवृन्द, भूमिका पनि आफ्नो दाइ भीम अहिलेसम्म हराएकोमा निकै तनावमा हुन्छिन्। दाइ भीमलाई केही समस्या पर्यो कि कल गर्छु भनेर कल गर्छन्। भूमिका पनि आफ्नो दाइ भीमलाई केही समस्या पर्यो कि भनेर कल गरेपछि चौकीतिर गएको मान्छे तपाईँ कहाँ हराउनु भयो कि तपाईँलाई पुलिसले पक्रियो भनेर आफ्नो दाइ भीमलाई सोध्छिन्। पुलिस चौकी गएको भए पो पक्रिन्छ भनेर भन्छन्। म भने पुलिस चौकी गइनँ, फोन राख भनेर भन्छन्। अब सारा कुरा घर आएपछि नै गरौँला भनेर फोन भने भीमले पनि भने मनमा नै सोचिरहेका हुन्छन्। अब भने त्यो केटीको मन जितेर म भने त्यसलाई बिहे गर्छु भनेर सोच्दै गरेका हुन्छन्। उता छिमेकी दाई भने निकै तनावमा हुन्छन्। भीम भने कता गएछ, यदि भूपेन्द्रलाई पुलिसले पक्रेर लगेको भए हल्ला पनि हुनुपर्ने हो, तर केही पनि देखिएन अनि देखिएको छैन, यो कहाँ गयो होला भनेर सोचिरहेका हुन्छन्। यसरी भूपेन्द्रका छिमेकी दाई भने घरतिर चियो चर्चो गरेर हेरिरहेका हुन्छन्। अवश्य पनि भीम भने घरमा छैन कि के हो भनेर चियो चर्चो गरिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, त्यतिकैमा भीम भने बाटोमा एक्लै आएको देखेर भीमलाई भने तँ यता भनेर भन्छन्। मैले भनेको सारा कुरा बिर्स्यौ कि के हो भनेर भन्छन्। अब भने मेरो पछि नलाग्नु, मेरो दाई मेरो भाउजू, म भने आदर सम्मान गर्छु, म उहाँहरूलाई भनेको कुरा मान्छु। यदि मैले उहाँहरूलाई यस्तो काम गरेँ भने, दाईलाई जेल लगाएँ भने म कहिले पनि मेरो मन खुसी हुँदैन र मेरो कहिले पनि प्रगति हुँदैन। तपाईँहरू यसरी कहिले पनि यस्तो काम मलाई नसिकाउनु भनेर भन्छन्। छिमेकी दाईले पनि अब तिम्रो कहिल्यै पनि प्रगति हुँदैन भनेपछि अब मेरो प्रगति होस् या नहोस् तपाईँहरूलाई कुनै पनि सरोकारको विषय छैन। मलाई भने अब यसरी पिछा कहिले पनि नगर्नु, कहिले पनि यस्तो कुरा नसिकाउनु। यदि तपाईँहरूले यसरी नै मेरो पछि लागेर मेरो जीवनमा यसरी दखल दिने अनि यस्तो नराम्रो काम सिकाउने कुरा गर्नुभयो भने म तपाईँहरूलाई यही रिपोर्ट गरेर तपाईँहरूलाई पनि जेल हाल्न सक्छु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भीमले भन्छन् अब मेरो जे भए पनि मेरो वास्ता नगर्नु भनेर भन्छन्। मेरो प्रगति भए पनि नभए पनि म तपाईँलाई एक पैसा दिने होइन। मैले धेरै पैसा कमाए पनि तपाईँलाई एक पैसा दिने होइन र कमाइन भयो भने पनि तपाईँसँग माग्ने होइन। सोही कारणले गर्दा तपाईँले एक पैसा पनि पाउनुहुन्न। सोही कारणले गर्दा तपाईँलाई के फाइदा भनेर त्यहाँबाट घरतर्फ लाग्छन्। मलाई यही केसमा फसायो भने त मेरो जिन्दगीभरि जेलमै जेल जीवन हुन्छ भनेर उनी पनि। आदरणीय दर्शकवृन्द, उता भीम भने दौडिँदै घरतर्फ लाग्छन्। त्यसपछि भीम भने दौडिँदै आएको देखेर भूमिका पनि निकै अचम्म हुन्छन्। आदरणीय दर्शकवृन्द, भीम भने दौडिँदै गएर घर पुग्छन् अनि बाटोबाटै दाई भाउजू भनेर चिच्याएर बोलाउँछन्। भूमिकाले पनि दाईको यस्तो कुरा सुनेर निकै अचम्म मान्छिन्। त्यसपछि आफ्ना दाई भीमलाई भन्छिन्, दाई तपाईँ रिसले ततिएर जानुभएको थियो, अहिले भने के भयो भनेर भनेपछि भीमले पनि भन्छन् दाई भाउजू कहाँ हुनुहुन्छ भनेर भन्छन्। भूमिका पनि निकै आश्चर्यचकित पर्छन्। भीम भने दौडिँदै दाई भाउजू भएको कोठातिर जान्छन्। ढोका नजिकै पुगेर दाई भाउजू भनेर भूपेन्द्र र आदरणीय दर्शकवृन्द, भीमले भने दौडिँदै गएर दाई भाउजू भएको ढोकामा पुगेर ढोका ढकढक्याउँदै दाई भाउजू भनेर बोलाउँछन्। भीमले भने यसरी बोलाएपछि अवश्य पनि यसले पुलिस लिएर आयो होला भनेर ढोका खोल्छन्। यसरी ढोका खोलेर हेर्दा भीम भने रुँदै सरी दाई भनेर। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले भने अवश्य पनि यसले पुलिस लिएर आयो होला भनेर ढोका खोल्छन्। यसरी ढोका खोलेर हेर्दा भीम भने रुँदै सरी दाई भाउजू भनेर पुलिस लिएर आयो होला भनेर ढोका खोल्छन्। यसरी ढोका खोलेपछि भीम भने रुँदै दाई भाउजू सरी भनेर भूपेन्द्रको खुट्टामा पाउ पर्छन्। गाउँलेको कुरामा लागेर मैले भने यस्तो व्यवहार गरेँ, अबदेखि यस्तो कहिल्यै पनि गर्दिनँ, दाई भाउजू मलाई भने माफी दिनुहोस् भनेर भुन्टी र भूपेन्द्रको शरणमा पर्छन्। भीमको यो हरकत देखेर भुन्टी र भूपेन्द्र पनि निकै अचम्म पर्छन्। भुन्टी र भूपेन्द्र पनि भीमको व्यवहार देखेर निकै आश्चर्यचकित परेका छन्। आदरणीय दर्शकवृन्द, एक्कासी यस्तो सकारात्मक मेरो भाइ कसरी भयो भनेर भूपेन्द्र भने एकोहोरिएर सुनिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, आजको भाग यतिकैमा सकिएको छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आदरणीय दर्शकवृन्द, आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।